नमस्ते, सम्पूर्ण दर्शक साथीहरूको स्क्रिनप्रति ध्यान आकर्षण गर्न चाहे। आज एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। आजको यस भिडियोमा फोटोलाई क्रोप गरेर कसरी ब्याकग्राउन्ड चेन्ज गर्ने भन्ने विषयमा रहेको छ। आउनुहोस् साथीहरू, यस फोटोलाई क्रोप गरेर यसको ब्याकग्राउन्ड यस्तो तरिकाले कसरी चेन्ज गर्ने भन्ने विषयमा यस भिडियो रहेको छ। यो भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यस भिडियोलाई लाइक गरिदिनुहोला, सब्सक्राइब बटनमा टच गरी बेल आइकनमा टच गरेर अलमा टच गरिदिनुहोला। सर्वप्रथम हामी प्ले स्टोरमा गएर सर्च बारमा ब्याकग्राउन्ड इरेजर टाइप गरेर यसलाई सर्च गरौँ। ब्याकग्राउन्ड इरेजर टाइप गरेर यसलाई सर्च गरौँ र मेरो अलरेडी इन्स्टल भएको छ र म यसलाई अपग्रेड गर्छु। तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र यसलाई चाहिँ म अपग्रेड गर्छु। ओके साथीहरू, मेरो अलरेडी यहाँ इन्स्टल भएको छ। ओके, यसमा म टच गर्छु। ब्याकग्राउन्ड लेखिएको छ, त्यहाँ एप्स रहेको छ, यहाँ टच गर्छु म र यहाँ लोड अप फोटो छ, त्यहाँ टच गर्छु म। ओके, यसरी आफ्नो मेमोरीमा भएको फोटोलाई सेलेक्ट गरेर यसरी राख्ने। ओके साथीहरू, यहाँ क्रोप गर्नुपर्ने हुन्छ। अनावश्यक कुराहरू चाहिँ हामीले यहाँ क्रोप गर्नुपर्ने हुन्छ। यसरी तलमाथि यताउता सबैतिर चाहिँ क्रोप गर्ने ठाउँ रहेको हुन्छ र यसरी क्रोप गर्नुपर्ने हुन्छ। तर मेरो चाहिँ सबै आवश्यक पर्ने भएकोले म क्रोप गर्दिनँ र यसलाई डन गर्छु। माथि डन देखाएको छ। ओके, र साथीहरू यहाँ हेर्नुहोस् यसरी आएको छ। ओके साथीहरू, अब यहाँ तल दिएको छ अटो, म्याजिक, म्यानुअल, रिपेयर भनेको छ, जुम भनेको छ, माथि म्यानुअल साइज भनेको छ, विभिन्न दिएको छ। यसको बारेमा म केही कुरा बताउँदैछु साथीहरू। सर्वप्रथम म अटोमा जान्छु। ओके, अटो यहाँ हेर्नुहोस्, अटोमा टच गरेर त्यहाँ माथि साइज यसरी चाहिँ यसलाई चाहिँ ठुलो सानो बनाउन सकिन्छ। माथि हेर्नुहोस् 7 8 बढ्दैछ है, यसरी 20 पुग्दैछ, यसरी ठुलो सानो बनाउन सकिन्छ। र मैले अटोमा टच गरिसकेको छु र यसरी अटो रूपमा चाहिँ यो चाहिँ हुने गर्छ, ब्याकग्राउन्ड हट्दै जान्छ। साथीहरू, त्यहाँ एउटा यता फर्केको एरो त्यहाँ देख्दै हुनुहुन्छ होला, त्यहाँ हामीले टच गऱ्यौँ भने हामीले गरेको कुराहरू फेरि अन्डु हुँदै जान्छ भनेको मेटिँदै त्यसलाई फेरि हामी सुरुको अवस्थामा आउँछौँ। अब जाउँ हामी म्याजिकमा। ओके, म्याजिकमा टच गरेर टच गरिसकेको छु मैले। र म्याजिक भनेको चाहिँ यसरी जता आफूले लग्यो त्यतातिर अटोमेटिक हुने गर्छ। म्याजिकमा चाहिँ यसरी हुने गर्छ। ओके, यसलाई म फेरि त्यहाँ हेर्नुहोस्, त्यो एरोलाई गर्दै जान्छु, टच गर्दै जान्छु, यसरी यो फेरि सुरुको अवस्थामा छ। अब म्यानुअलमा जाउँ। म्यानुअल भनेको चाहिँ आफूलाई जता मन पर्यो त्यतातिरै लाने हो। हेर्नुहोस् यसरी म्यानुअल भनेको चाहिँ आफूलाई जता मन लाग्यो, जसरी जतातिर काट्न मन लाग्यो त्यही काट्ने हो म्यानुअल। ओके, यसरी यसको साइज बढाएर अलिकति ठुलो पनि बनाउन सकिन्छ। ओके, फेरि म यसलाई सुरुको अवस्थामा ल्याउँदैछु यहाँ टच गरेर। ओके, जाउँ अर्को साथीहरू रिपेयरमा। ओके, एकचोटि म म्यानुअल यसलाई बढाउँछु र म्यानुअलमा टच गरेर अलिकति यसलाई म पहिला यसरी गर्छु। हामीले कुनै पनि गल्ती गरेछौँ यसरी। अब यसलाई रिपेयर गर्नको लागि चाहिँ, यसलाई मेटाउनको लागि चाहिँ हामी रिपेयरमा टच गर्ने र यसको साइज बढाउने र यसरी चाहिँ आफूले गरेको हामीले अनावश्यक रूपमा गरेका छौँ भने त्यसलाई फेरि रिपेयर गर्ने गर्छौँ, रिपेयरको काम चाहिँ। अब जाउँ साथीहरू जुम। जुमको अर्थ चाहिँ यसलाई ठुलो सानो बनाउने, फोटोलाई क्रोप गर्नको लागि त ठुलो सानो बनाउनु पऱ्यो नि त। ओके, यसरी रहेको छ साथीहरू। ओके, म चाहिँ अब म्यानुअलमा गएर जुममा टच गरेर यसलाई पहिला जुम गर्छु, ठुलो बनाउँछु फोटोलाई र म्यानुअलमा टच गर्छु र यसरी यसलाई म घटाएर लान्छु, सानो बनाउँछु साइजलाई र यसरी चाहिँ म क्रप गर्छु म्यानुअलबाट। हेर्नु साथीहरू, सजिलो चाहिँ म्यानुअलबाट हो, आफूलाई जता मन पर्यो त्यतातिरै काट्न सकिन्छ। यसरी चाहिँ म लान्छु साथीहरू, हेर्नुहोस्। ओके, यसरी म म्यानुअलबाट चाहिँ यसरी काट्दैछु। ओके, अब म यसको साइज बढाउँदैछु। यसरी म साइज बढाउँछु र हेर्नुहोस् ठुलो भएको छ। र अघि तानिएको रेखाको छेउ त्यसलाई हल्का छुने गरी यसरी हल्का रूपमा यो ठुलोले चाहिँ रेखा तान्दै जाने हो, छुँदै जाने हो। यसरी एकैचोटि ठुलो बनाउँदाखेरि हामीलाई गाह्रो हुन्छ, पहिला सानोले तान्ने हो अनि ठुलोले यसरी गर्ने। ओके साथीहरू, हामीले यसरी ब्याकग्राउन्डलाई चाहिँ सबै मेटाइसकेपछि हामीले यो फोटोलाई यसरी सानो ठुलो जुम गर्ने जाने र यहाँ तल लेखेको छ बिजी कलरमा टच गरेर यसलाई कालो बनाउने र यसरी हामीले मुभ गर्ने। यसो मुभ गर्दाखेरि कतै रहेको छ भने सेतो भाग त्यहाँ मुभ गर्ने गर्छ र त्यसलाई हामीले क्रप गर्नुपर्छ। ओके, फेरि म यसलाई व्हाइट नै बनाउँछु र साथीहरू यसलाई अब सेभ गर्नको लागि माथि डनमा टच गर्ने। ओके, डनमा टच गरेपछि त्यहाँ स्मुथ भनेको छ, 0 1 2 3 4 5 भनेको छ। कतिमा गर्ने हो त, जति यो बढाउँदै गयो हामीले कतै रहेको भागहरूलाई चाहिँ यसले राम्ररी गर्ने गर्छ। तर म चाहिँ 2मा टच गरेर यसलाई माथि सेभ गर्छु, सेभमा टच गर्छु। ओके साथीहरू, यहाँ अप्सन दिएको छ कसरी सेभ गर्ने भन्ने दिएको छ। ओके, म चाहिँ कुनै अप्सन नगरी यसलाई फिनिसमा टच गर्छु। ओके साथीहरू, यसरी हामीले चेन्ज गर्न सक्छौँ र यसलाई हामी आफ्नो मेमोरीमा गएर हेरौँ साथीहरू। ओके साथीहरू, हामी आफ्नो फाइललाई ओपन गरौँ र यसरी सेभ भएको छ। यसरी साथीहरू हामी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्छौँ। अब साथीहरू, फोटोको ब्याकग्राउन्ड हटाइसकेपछि ब्याकग्राउन्ड कसरी राख्ने भन्नेतर्फ जाउँ। यसका लागि म काइनमास्टरलाई ओपन गर्छु। साथीहरू, यो काइनमास्टरको बारेमा म केही कुरा भन्न गइरहेको छु। यो काइनमास्टरबाट हामी फोटोहरू जोडेर भिडियो बनाउन सक्छौँ, एनिमेसन हाल्न सक्छौँ, त्यस्तै गरेर भिडियो एडिट गर्न सक्छौँ, ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ। यस्ता विभिन्न कार्यहरू चाहिँ हामी काइनमास्टरबाट गर्न सक्छौँ। मैले जति पनि भिडियो एडिट गर्छु सबै काइनमास्टरबाट नै गर्ने गर्छु। अब आउने भिडियोहरू यही काइनमास्टरको बारेमा बनाउँदैछु। त्यसैले काइनमास्टरको बारेमा जान्न चाहनुहुन्छ।
छ भने यसका लागि यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो भिडियोको जानकारी सबैभन्दा पहिले तपाईले पाउनुहुनेछ। साथीहरू, अब हामी त्यो बिचमा रहेको प्लसको चिन्हमा चाहिँ टच गर्ने र त्यहाँ 16:9 भनेर भनेको छ, त्यहाँ टच गर्ने। साथीहरू, म सबै कुराहरू आउने भिडियोमा बताउने छु र यस्तै इन्टरफेस खुल्नेछ र त्यहाँ मिडियामा टच गर्ने, माथि हेर्नु साथीहरू। ओके, यहाँ टच गरिसकेपछि ओके ब्याकग्राउन्डमा टच गर्ने। साथीहरू हेर्नुहोस्, त्यहाँ ब्याकग्राउन्ड लेखेको छ। ओके, यहाँबाट ब्याकग्राउन्ड सेलेक्ट गर्नुहोस्, कुन ब्याकग्राउन्ड राख्ने हो त, कुन फोटो राख्ने हो त ब्याकग्राउन्डको लागि। ओके, म यो सेलेक्ट गर्छु। ओके, सेलेक्ट गरिसकेपछि अब म लेयरमा टच गर्छु। त्यहाँ लेयर लेखिएको छ, लेयरमा टच गरेर मिडियामा जान्छु। माथि हेर्नुहोस्। ओके, मिडियामा गएर हामीले अघि जुनको ब्याकग्राउन्ड हटाएको थियो त्यो फोटोलाई म टच गरेर, यो फोटो थियो, ओके, यसलाई चाहिँ म टच गरेर ल्याउँछु र यो फोटोलाई म अब यहाँ राख्दैछु। हेर्नु साथीहरू, यसरी बिचमा हामीले टच गरेर ड्र्याग गरेर हामी जहाँ पनि लान सक्छौँ। यहाँ विभिन्न आइकनहरू देखाएको छ, यसलाई सानो ठुलो पनि बनाउन सक्छौँ र यसरी चाहिँ हामी यसलाई कहाँ मिल्ने गरी राख्न हो त, त्यहाँ मिल्ने गरी राख्न सक्छौँ। अब यसलाई हामी फोटोको रूपमा सेभ गर्नको लागि ब्याकग्राउन्डमा टच गर्ने र यो अप्सनमा चाहिँ टच गरेर हामी क्याप्चर the save भन्नेमा टच गर्ने। ओके, हामी फाइलमा जाउँ, फाइललाई ओपन गरेर हेरौँ। हेर्नुहोस् साथीहरू, ओके, यसरी चाहिँ सेभ भएको छ। ल हेर्नुहोस् कति मजाले बसेको छ। हेर्नुहोस्, ब्याकग्राउन्ड चेन्ज भएको छ, स्काईमा चाहिँ एउटा क्लाउडमाथि बसिरहेको जस्तो छ। हेर्नु साथीहरू। ओके साथीहरू, यसरी नै हामीले फोटोलाई क्रप गरेर यसरी नै ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ।